इजरायलमा हमासद्वारा मारिएका विपिन जोशीको अहिले बिहान कञ्चनपुर स्थित महाकाली नदीमा अन्त्येष्टि गरिँदैछ। हिजो विपिनको शवलाई घर पुर्याइएको हो। सोमबार बेलुका भीमदत्त नगरपालिका वडा नम्बर 3 अवस्थित विपिनको घरमा काठको बाकस विपिन जोशीको छिमेकीको मात्रै आँखाबाट आँसु रसाएन, सिङ्गो नगरपालिका बासिन्दाहरूको पनि आँखाबाट आँसु रसाएको हो। हाम्रो च्यानल मेरो अपडेट टिभीको परिवारको तर्फबाट विपिन जोशीको आत्माको चिरशान्तिको कामना गर्दछौँ। हार्दिक श्रद्धाञ्जली विपिन जोशी। यो भिडियो दर्शकहरूको माझमा आइपुगेको छ भने तपाईँहरू पनि विपिन जोशीलाई हार्दिक श्रद्धाञ्जली लेख्न भने नभुल्नुहोला। विपिनको परिवारलाई विपिन जीवितै हामी नेपाल निकाल्छौँ भन्ने आशा थियो, तर त्यो आश सपना जस्तै भएको छ। सिङ्गो नेपालले पनि आश गरेको थियो विपिन जोशी जीवितै फर्किन्छन् भने, तर काठको बाकसमा फर्किए। अहिले सिङ्गो नेपाल नै अचम्म र चकितमा दुखी भएको छ। विपिनको लागि धेरैले आवाज पनि उठाउनु भएको थियो, तर त्यो आवाज सपनामा परिणत भएको छ। विपिनकी आमा निकै भावुक हुँदै रोएपछि बेहोससम्म हुने सम्भावना भएपछि पानी छम्काइयो, रोकिएन बहिनीको आँखाबाट पनि आँसु। अहिले उनको परिवार, विपिनको परिवार निकै बागबियल भएका छ। विपिनको परिवार इजरायलसम्म पुगे। आमा छोरी विपिन जीवितै छन्। विपिनको रिहाईको लागि उनीहरू इजरायल पनि पुगेका हुन्, तर आज उनको शव नेपाल आउँदाखेरि, उनको घरमा आइपुग्दाखेरि निकै सिङ्गो नेपाल नै बागबियल भएको छ। म एकचोटि भन्न चाहन्छु फेरि पनि तपाईँहरू पनि विपिन जोशी हार्दिक श्रद्धाञ्जली लेख्न भने नभुल्नुहोला।